हाम्रा प्रभु येशू ख्रीष्टको पुनरुत्थानको यस विशेष दिनको सम्झनामा हामी यहाँ जम्मा भएका छौँ। सबै मेरा प्रियहरूलाई ख्रीष्ट येशूको नाउँमा आजको पुनरुत्थानको दिनको विशेष जय मसीह। समय अलि थोरै नै छ अनि मैले भन्नुपर्ने कुराहरू धेरै नै लिएर आएको, तर पनि जति सक्दो हुन सक्छ छोटो गरिकन कतिवटा कुराहरू काटेर म तपाईँहरूको अघि प्रभुले मेरो मुखमा राखिदिनु भएको वचनहरू म तपाईँहरूको अगाडि ल्याउनेछु। प्रकाशको पुस्तकमा, यो चाहिँ हामीहरूको धर्मशास्त्रको आखिरी पुस्तक हो। प्रकाशको पुस्तक त्यसको पहिलो अध्यायमा एउटा कुरो प्रभुले आफ्ना चेला यूहन्ना पत्मुसको टापुमा यूहन्नालाई दिनुभएको यो कुरो म तपाईँहरूको अगाडि राख्न चाहन्छु। प्रभुले यसरी भन्नुभयो, प्रकाशको पहिलो अध्याय त्यसको 17 र 18 पदमा लेखिएको प्रभु भन्नुहुन्छ, नडराऊ, आदि र अन्त, जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सधैँको निम्ति जीवित छु। मृत्यु र पातालका साँचाहरू मसँग छन्। येशू प्रभुले भन्नुभयो, नडराऊ, आदि र अन्त चाहिँ म नै हो। म मरेको थिएँ तर म जीवित छु अनि म सदा सर्वदाको लागि जीवित छु। मृत्यु र पातालका साँचाहरू मेरो हातमा छन्। प्रभु भन्नुहुन्छ, म मरेको थिएँ तर म फेरि जीवित छु, म बौरी उठेँ, मरेकाहरूबाट म फेरि पिउँतिर उठेँ, अनि म सदा सर्वदाको लागि जीवित छु। अनि मृत्यु र पातालका साँचाहरू, त्यो चाहिँ के भनेको? साँचाहरू भनेको चाहिँ अधिकार, मृत्यु र पातालको अधिकार मेरो हातमा छ। येशू प्रभु मर्नुभयो, मरेको मरेकै हुनु भएन, तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनु भयो। अनि उहाँ भन्नुहुन्छ, अब अधिकार मेरो हातमा छ। प्रभु स्वर्गमा जाने बेलामा मत्तीको 28 अध्याय हामीलाई थाहा छ त्यो कुरो। येशू प्रभुले आफ्ना चेलाहरूलाई भन्नुभयो, स्वर्ग अनि पृथ्वीमाथि सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरूले गएर सबै देशका मानिसहरूलाई चेला बनाऊ, तिनीहरूलाई परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, अनि जे जे मैले तिमीहरूलाई गर्नलाई सिकाएँ, तिमीहरूलाई आज्ञा गर्ने, ती सबै तिमीहरूले तिनीहरूलाई गर्न सिकाऊ, गर्नलाई सिकाऊ। अनि हेर, म सब दिन जगतको अन्त्यसम्म तिमीहरूसँग छु। स्वर्ग अनि पृथ्वीमाथि सारा अधिकार मलाई दिइएको छ। उनीहरूको चाहिँ प्रभुत्व चाहिँ ख्रीष्ट येशूको हो। हाम्रो निम्ति क्रुसमा मारिनु हुने ख्रीष्ट येशू तेस्रो दिनमा बौरी उठ्नुभयो। मृत्युको सामर्थ्य भएको शैतानलाई मृत्युद्वारा नै रद्दी पार्नुभयो। हिब्रू 2:14 र 15 लेखे अनुसार छोरा छोरीहरू मासु र रगतको सहभागी भएका हुनाले उहाँ पनि मासु र रगतको सहभागी हुनुभयो। मृत्युको सामर्थ्य भएको शैतानलाई कुल्चनको लागि, मृत्युद्वारा नै रद्दी तुल्याउनको लागि। अनि त्यहाँ लेखिएको छ, मृत्युको डरको कारणले जीवनभर दासत्वमा फँसेकाहरूको लागि तिनीहरू छुटकारा दिनको लागि। यसकारण येशू मरेको मरेकै हुनु भएन, तेस्रो दिनमा उहाँ मरेकाहरूबाट फेरि बौरी उठ्नुभयो, प्यौतनु भयो, अनि उहाँ सदा सर्वदाको लागि जीवित हुनुहुन्छ। अनि आज चाहिँ उहाँ प्रभुहरूका प्रभु, राजाहरूका राजा भइकन आज उहाँ जीवित भइकन रहनुभएको छ। अनि उहाँ भन्नुहुन्छ, त्यसकारण तिमीहरू नडराऊ, तिमीहरू नडराऊ। तपाईँ र मैले याद गर्नुपर्ने एउटा कुरो चाहिँ ख्रीष्ट येशू क्रुसमा मर्नुभयो हाम्रो अपराधहरूको लागि। रोमी 4 अध्यायको 25 पदमा, रोमी 4 आखिरी पदमा लेखेको छ कि कसरी ख्रीष्ट येशू चाहिँ हाम्रो अपराधहरूको निम्ति मर्नुभयो अनि हामीलाई हाम्रो धार्मिकताको निम्ति उहाँ बौरी उठ्नुभयो। हाम्रो अपराधहरूको निम्ति उहाँ मर्नुभयो, क्रुसमा जानुभयो, हामीले गरेका पाप अपराधको दोष उहाँले उठाएर लैजानुभयो। अनि त्यो रित्तो ठाउँमा उहाँले आफ्नो धार्मिकता लिएर हामीलाई दिनुभएको छ। उहाँ चाहिँ मर्नुभयो हाम्रा पाप अपराध उठाइ लैजानको लागि। उहाँ तेस्रो दिनमा मरेकाहरूबाट ब्युँताउनु भयो। हामीले उहाँको धार्मिकता लिनको लागि, धार्मिकता, परमेश्वरको धार्मिकता आज ख्रीष्ट येशू प्रभु क्रुसमा मारिनु भएको, चिहानबाट बौरी उठ्नु भएको कारणले आज ख्रीष्ट येशू प्रभुले परमेश्वरको धार्मिकता आज तपाईँ अनि म जस्ता गए गुज्रेका मानिसहरूलाई प्रभुले दिनुभएको छ। रोमीको 10 अध्याय त्यसको 9 र 10 लेखिए अनुसार, यदि तिमीले येशूलाई प्रभु भनी आफ्नो मुखले स्वीकार गर्यौ अनि परमेश्वरले उहाँलाई मरेकाहरूबाट ब्युँताउनु भयो भने आफ्नो हृदयले विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ, तिमीले मुक्ति पाउनेछौ। किनकि मानिसले निर्दोष ठहरिनलाई धार्मिकताको निम्ति आफ्नो हृदयले विश्वास गर्नुपर्छ अनि मुक्तिको लागि आफ्नो मुखले स्वीकार गर्नुपर्छ। के भनेर स्वीकार गर्ने? येशू नै प्रभु हुनुहुन्छ। हामीको स्वीकार चाहिँ त्यो हुनुपर्ने, येशू नै प्रभु हुनुहुन्छ। प्रभुको बौरी उठाइको बेलामा गोठालाहरूलाई आइकन स्वर्गदूतले भनेको थिए, तिमीहरूको बिचमा एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। स्वर्गदूतले आएर गोठालाहरूलाई भनेको थिए नि, हेर नडराउ, हेर म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। दाउदको सहरमा आज तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। उही ख्रीष्ट येशू जो कि मुक्तिदाता, उहाँ नै प्रभु पनि हुनुहुन्छ। अनि मुक्ति पाउने कुरो चाहिँ सजिलो छ हामीलाई। मुक्ति दिने कुरो चाहिँ, किनकि उहाँले हामीलाई मुक्ति दिनुहुन्छ, हाम्रो पाप अपराधहरू क्षमा गरिदिनु भएको छ, आफ्नो रगतले हाम्रा पाप अपराधहरू मेटाइदिनु भएको छ। मरेपछि हाम्रो आत्मा स्वर्गमा जान्छ भन्ने निश्चय त हामीले पाएका छौँ। परमेश्वरका छोरा छोरीहरूको अधिकार पाएका छौँ। परमेश्वरलाई अब्बा पिता बुवा भनिकन हामी पुकार्न सक्छौँ। हामी जस्ता मानिसहरूले पवित्र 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 परमेश्वरलाई आज अब्बा बुवा पिता भनिकन हामीले भन्न सक्छौँ। यो चाहिँ मुक्तिले दिएको कुरो। यसको लागि हामी सबैजना नै एकदम खुसी छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ। तर एउटा कुरो याद गर्नुपर्ने, उही मुक्तिदाता चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। प्रभुत्व उसको हो। हामी प्रभु हुन सक्दैनौँ, हाम्रो जीवनमा हामी प्रभु हुन सक्दैनौँ। प्रभु येशू ख्रीष्टै प्रभु हुन्छ, किनकि उहाँले हामीलाई मुक्ति दिनुभयो, हामीले गरेको पापको दण्ड भोगिदिनु भयो, हामीले तिर्नुपर्ने ऋण तिरिदिनु भयो, हामीले मर्न पर्ने मृत्यु मरिदिनु भयो। प्रभु येशू क्रुसमा हामीलाई त्यस प्रकारले मुक्ति दिनुभयो। सबै कुरो प्रभुले दिनुभयो, आफ्नो प्राणसम्म पनि बाँकी राख्नु भएन, आफ्नो प्राण पनि दिनुभयो तपाईँ र म जस्ता पापीहरूलाई बचाउनको निम्ति। परमेश्वरको वचनमा परमेश्वर भन्नुहुन्छ, जुन प्राणीले पाप गर्छ त्यो अवश्य मर्छ। अनि संसारमा कुनै पनि मान्छे छैन पाप नगर्ने मान्छे, सबैले पाप गरेका छन्, परमेश्वरको महिमा रहित हुन गएका छन्। हामी सबैजना नरकुण्डमा जाने मानिसहरू हौँ। तर प्रभु येशू ख्रीष्ट आउनुभयो अनि भन्नुभयो, तिमीले तिम्रो निम्ति मर्न पर्दैन, म तिम्रो निम्ति मरिदिन्छु, तिमीले त्यो ऋण तिर्न पर्दैन, त्यो तिमीले गरेको पाप अपराधको ऋण म तिरिदिन्छु, तिमीले त्यो दण्ड भोग्न पर्दैन। तिमीले दण्ड भोग्न पर्ने हो, दोष तिम्रो हो, अपराध तिम्रो हो, तर त्यस तिम्रो दण्डको तिमीले भोग्न पर्ने दण्ड म भोगिदिन्छु। अनि यसकारण जतिजनाले येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेका छन्, ख्रीष्ट येशूले उनीहरूलाई मुक्ति दिनुभएको छ। उनीहरूले त्यो मृत्यु मर्न पर्दैन, उनीहरूले त्यो दण्ड भोग्न पर्दैन, उनीहरूले त्यो ऋण तिर्न पर्दैन, किनकि प्रभु येशू ख्रीष्ट आफै नै मुक्तिदाता भइकन आउनुभयो अनि हामीलाई मुक्ति दिनुभयो। यसै कारण त्यहाँ भनिएको छ, यदि तिमीले येशूलाई प्रभु भनिकन, त्यो मुक्तिदाता येशूलाई प्रभु भनिकन आफ्नो मुखले स्वीकार गर्यौ भनेदेखि अनि आफ्नो हृदयले विश्वास गर्यौ भनेदेखि के परमेश्वरले उहाँलाई मरेकाहरूबाट बिउताउनु भयो। तिमीले मुक्ति पाउनेछौ, तिमीले मुक्ति पाउनेछौ। हृदयमा विश्वास निर्दोष ठहरिनलाई, तर आफ्नो मुखले स्वीकार येशू नै मेरो प्रभु हुनुहुन्छ। अनि अघि मैले भन्दै थिएँ, मुक्तिदाता ग्रहण गर्न चाहिँ सजिलो छ, तर हामीले बिर्सनु होइन, हाम्रो प्रभु पनि हुनुहुन्छ। उहाँको आज्ञा पालन गर्ने कुरो चाहिँ यो एकदमै ठुलो कुरो हो। धेरैले ख्रीष्ट येशूलाई मुक्तिदाताको रूपमा चिनेका छन्, प्रभुको रूपमा लिन चाहँदैनन्। प्रभु मेरो प्रभु, म आफै जे गर्न मन परे त्यही गर्छु, जे खान मन परे त्यही खान्छु, जे जहाँ जान मन परे त्यही जान्छु, मेरो हृदयको राज सिंहासनमा म आफै बस्छु, येशूलाई ठाउँ छैन। क्रुसमा झुन्डिरहोस्, क्रुसमा झुन्डिरहोस् येशू मेरो मुक्तिदाता भएर सिंहासनमा चाहिँ म बस्छु। त्यस्ता खालका थोत्रो क्रिस्चियनहरूले परमेश्वरलाई महिमा दिन सक्दैन, किनकि उहाँ नै मुक्तिदाता पनि हुनुहुन्छ, उहाँ नै प्रभु पनि हुनुहुन्छ। अनि एउटा कुरो याद छ तपाईँलाई, यदि ख्रीष्ट येशू नमर्नु भए, नबिउतनु भएको भएदेखि क्रुसको मृत्यु चाहिँ शक्तिहीन हुने थियो। क्रुसको मृत्युको मतलब नै रहने थिएन। ख्रीष्ट येशू प्रभु चाहिँ एकजना शहीद मात्र बन्न सक्नुहुन्थ्यो, उहाँ मुक्तिदाता बन्न सक्नुहुन्थ्यो। किनकि शहीदहरूलाई पनि हामीले आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ, तिनीहरूलाई हामीले मान गर्नुपर्छ, तिनीहरूको प्रशंसा गर्नुपर्छ। तिनीहरूको काम एकदमै सराहनीय काम हो त्यो। आफ्नो राष्ट्रको लागि, आफ्नो देशको लागि, आफ्नो मानिसहरूको लागि, आफ्नो समाजको लागि अथवा अरू कुनै राम्रो कुरोको लागि आफ्नो ज्यानसम्म पनि दिनु भन्ने कुरो त यो त एकदमै ठुलो कुरो हो नि। अनि यदि ख्रीष्ट येशू चाहिँ क्रुसमा मर्नुभएको भएदेखि एकजना शहीद भएर नै क्रुसमा टाँगिनु हुने थियो। सारा संसारका पापी मानिसहरूको पापको निम्ति येशू प्रभु बलिदान भइकन क्रुसमा झुन्डिनु भयो, एकजना शहीद मात्र हुनुहुन्थ्यो। यदि मरेको मरेकै हुनुभएको भएदेखि, किनकि शहीदहरूले बाँचुन्जेल जे हामीहरूको लागि गर्न सके, अब उनीहरूले केही पनि गर्न सक्दैनन् हाम्रो लागि, उनीहरू त मरेर गइसके। हो, उनीहरूले गरेको कुराहरूको हामी सराहना गर्छौँ, धन्यवाद चढाउँछौँ, प्रशंसा गर्छौँ, त्यति मात्रै। र उनीहरूले अब हाम्रो लागि केही पनि गर्न सक्दैनन्, किनकि उनीहरू त मरेर गए। येशू क्रुसमा झुन्डेर मरिराख्नु भएको भएदेखि हाम्रो प्रभु हुन सक्नुहुन्थेन, हाम्रो मुक्तिदाता हुन सक्नुहुन्थेन। त उहाँ त मरेको मरेकै हुनु भएन, तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नुभयो। अनि उहाँ के भन्नुहुन्छ, म मरेको थिएँ, अब म जिउँदछु अनि म सदा सर्वदा जिउँदछु। यसकारण जिउँदो ख्रीष्ट येशू प्रभुले आज तपाईँ अनि मेरो लागि आज सबै कुरो गरिदिन सक्नुहुन्छ। तर हामीले उहाँलाई हाम्रो प्रभु भनेर स्वीकार गर्नु। अनि हामी क्रिस्चियनहरू सजिलैसँग लिन्छौँ, ख्रीष्ट येशू मेरो मुक्तिदाता प्रभु हुनुहुन्छ। मुखले मात्रै प्रभु भनेर हुँदैन प्रियहरू। येशूलाई मुखले मात्रै म येशू प्रभु मेरो प्रभु हुनुहुन्छ। मत्तीको 7 अध्यायको 21 के भनेर भन्नुभयो प्रभुले? प्रभुले भन्नुभयो, मलाई हे प्रभु हे प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैन, खालि तिनीहरू जुनहरूले स्वर्गमा हुने मेरो पिताको आज्ञा पालन गर्छ।
250। जाली जाली।
अर्को भाषामा भनौँ भनेदेखि जुनहरूले प्रभुको प्रभुत्वलाई मान्छ, प्रभुले भनेको कुराहरू मान्छ, तिनीहरू मात्रै।
यो मिस्टी पिङ्क मिस्टी पिङ्क बढी यो बनेको नेचुरल टाइप। यो लेदर सिदर।
खालि मुखले मात्रै हे प्रभु ख्रिस्ट मेरो प्रभु मुखले मात्रै भनेर नहुने रहेछ। यदि तिमीले येशूलाई प्रभु भनिकन आफ्नो मुखले स्वीकार गर्यौ भने त्यसभन्दा अघि चाहिँ हृदयमा विश्वास गर्नुपर्ने रहेछ कि उहाँ चाहिँ मरेकाहरूबाट बौरिनु हुँदैन, उहाँ जीवित हुनुहुन्छ अनि उहाँ मसँग हुनुहुन्छ अनि उहाँले मलाई अनुग्रह दिनुहुन्छ।